राजाले बनाएको सबै बसिरहेको छ।
कलिका कंस हुन्, कंस, हामी भनेका कृष्ण हुन्।
अब यसरी सडकमा तपाईँहरू उफ्रेर राजा आउँछ त?
किन आउँदैन?
कसरी आउँछ?
राजा कहाँ जानुभयो आउँदैन?
कसरी?
तिनी कसरी आथे?
ल भन्नु, कसरी ल्याउनुहुन्छ भन्नुहोस् न।
होइन, राजा कहाँ जानुभएछ? राजा सिंहदरबारमा आउनुहुन्छ, अस्ति आएर जानुभयो। लोकतन्त्रमा बोल्न पाइन्छ भन्नुभयो, बोले मान्छेलाई समातेर किन जेल हाल्यो त?
एउटै कुरो, राज संस्था पुनर्स्थापनाका कुरा लिएर हिँड्नेहरूलाई म प्रश्न गर्न चाहन्छु। राज संस्था स्वीकार्ने विषय हो, कान्छी श्रीमतीले आएको जस्तो होइन। ल्याउँछु र लान्छु भन्नेहरू चेतनाका कोइला खानीमा हराएका भुलक्कडहरू हुन्।
राजाले देश छोड्नु भएको छैन नि।
होइन, त्यो त तपाईँहरूको नेताहरूले भनेका, तपाईँ सुन्नु न, राजालाई यहाँ नराखेको भए देश छोड्न बाध्य पनि गर्थे अरे के, तर हामीले दया दिएको, भिख दिएका हौँ रे।
त्यति गर्दा नि इज्जतले देशमै बसे। त्यो विदेशमा बसेर बस्न सकिने राजा होइन। होइन, इज्जत छ हाम्रो राजासित, इज्जत छ, इज्जत छ।
राजा प्रचण्डले भन्नु भएन, तपाईँहरूलाई भिख दिएका हुन्, भिख दिएका हुन् रे तपाईँहरूलाई।
प्रचण्ड नेता हो, त्यो त ज्यानमारा हो। प्रचण्ड नेता हो, ज्यानमारा हो त्यो त।
गणतन्त्रको पिता, गणतन्त्रको पिता।
ज्यानमारा हो त्यो।
राजालाई देशको माया छ।
गणतन्त्रवादी हो त्यो।
यी भनेका
राजाले त्यसलाई नबचाएको भए उहिले मरिसक्थ्यो त्यो।
यिनले देश, यिनले आज काले आउँछन्, भोलि गोरे आउँछन् भन्छन्,
ज्ञानेन्द्र शाहले बचाएको
एक एक गरेर बोल्नु न।
राजा कहिल्यै फेरिन्न। राजालाई आफ्नो देशको माया हुन्छ।
शेरबहादुर देउपाले टाउको मूल्य राखे होइन प्रचण्डको। ज्ञानेन्द्र शाहले बचाएको होइन।
अब यहाँ सुन्नु, तपाईँहरू अहिले गणतन्त्रमा हुनुहुन्छ र पो गणतन्त्र दिवसको दिन पनि विरोध गर्न पाउनु भएको छ, त्यो सम्झिनुहोस् न।
गणतन्त्र राजतन्त्रमा छौँ हामी, गणतन्त्र होइन, गणतन्त्र होइन, आज राजतन्त्र हो।
राजाको पालामा भइदिए भए गोली ठोक्थ्यो, राजाको पालामा भए भए गोली ठोक्थ्यो तपाईँहरूलाई।
होइन, गोली त अहिले बाटा हिँड्ने समातेर देख्नु भएको छैन। तपाईँ यो कुरा बुझ्नु भएको छ?
जेलमा बसेका प्रधानमन्त्रीलाई जहिले पनि विरोध गर्न पाइन्छ।
गणतन्त्र
देशको विकास के थाहा छ प्रधानमन्त्रीलाई?
होइन, केपीले जसले बोल्यो त्यसलाई समातेर हाले तपाईँलाई थाहा छ नि।
14 वर्ष ज्यान मारेर जेलमा बसेका प्रधानमन्त्रीले विकासको बारेमा थाहा हुन्छ?
यो गणतन्त्र कि लोकतन्त्र भन्नुहोस् त तपाईँ।
8 क्लास पनि प्रधानमन्त्री विकासको बारेमा थाहा हुन्छ?
होइन,
देश चाहिँ छोड त किन भन्नु, काम बिगारेको मात्रै हो। राष्ट्र सुरक्षा फौज भनेको त उहाँले आज उहाँहरूले सलाम गर्छ र उहाँले सलाम खानुहुन्छ। राष्ट्र सुरक्षा फौजले सलाम गर्ने होइन भने उहाँले के खानुहुन्छ?
कसले बनायो?
सरकारी स्कुल बनायो भने
राजाले बनायो, राजाको पाला बनेको।
यिनले बनाएका संरचनाहरू कहाँ छन्?
एक एक गरेर बोल्नु।
हाम्रा संरचना पुराना राजाले बनाएका कति तोडे?
एउटै कुरो, राज संस्था पुनर्स्थापनाका कुरा लिएर हिँड्नेहरूलाई म प्रश्न गर्न चाहन्छु। राज संस्था स्वीकार्ने विषय हो, कान्छी श्रीमतीले आएको जस्तो होइन। ल्याउँछु र लान्छु भन्नेहरू चेतनाका कोइला खानीमा हराएका भुलक्कडहरू हुन्। यिनीहरूबाट सम्भव छैन। अहिलेको आन्दोलनलाई यदि नजिकबाट निहालेर हेर्ने हो भने हामी के देख्न सक्छौँ भने परिवर्तनकारी मुक्तिकामी देशभक्त नेपाली जनताहरू परिवर्तनको दिशातिर अगाडि छन्, तर विचारका आँखामा पट्टी बाँधेर गन्तव्यमा पुग्न सकिराखेका छैनन्। र कतिपय साथीहरू आज छाता ओढेर आएका एमालेका साथीहरूलाई पनि मैले देखेँ, मित्रहरूलाई पनि देखेँ, आफूलाई राजावादी भन्नेहरूलाई पनि मैले देखेँ, सबैको हातमा मैले छातै देखेँ। यी छाता कसको स्क्रिप हो भन्ने मैले प्रश्न बनाएको थिएँ। धेरै धेरैले आज चाल पाए होलान्, मैले पनि चाल पाएँ।
तपाईँले आज राज संस्था स्थापना हुनुपर्छ भनेर प्रदर्शन गर्नेहरूलाई पनि देखेँ भन्नुभयो र नेकपा एमालेको प्रदर्शन पनि देखेँ भन्नुभयो। तपाईँ चाहिँ कहाँबाट कसरी आइपुग्नुभयो?
सबैभन्दा पहिला कुरो, म नेपाली नागरिक हुँ, देशभक्त नेपाली नागरिक हुँ। यो लडाइँ देशभक्त र विदेशी दलालहरूको विरुद्ध हो। यो 2007 सालबाट जारी लडाइँ हो। आज हामी यहाँसम्म आइपुग्दाखेरि एउटा प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो। मैले आशा गरेको थिएँ नेपालीहरू हात मिलाएर सडक संवाद गरेर भोलि कस्तो बनाउनुपर्छ भन्ने सवाल थियो। हामीसँग 72 घन्टाको बिदा छ, यो सबैभन्दा राम्रो कुरा हो।
72 घन्टाको बिदा छ, यो नै सबैभन्दा राम्रो कुरा हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिल्कुल राम्रो कुरा हो।
तपाईँले 2007 सालदेखि गर्दै आउनुभएको, आशा गर्दै आउनुभएको त्यही मात्रै हो।
न त्यही मात्रै होइन, यो 72 घन्टाको बिदामा हामी उत्सव मनाउन सक्छौँ र बेलुका साँझमा गणतन्त्र के हो? के यो पोसाक गणतन्त्र यदि वस्त्रै हो भने पनि यत्र तत्र च्यातिएको छ, यसले लाज फ्याँकेको छैन। नयाँ व्यवस्थाको परिकल्पना गरेर हामी छिटै अगाडि जान सक्थ्यौँ। 2003 मार्च 20 को दिन जर्ज डब्लु बुसले इराकलाई 48 घन्टाको अल्टिमेटम दिएर हिर्काएको नेपाली जनताले चालै पाएनछन्। हामी नयाँ दिशातिर जान नयाँ संवाद गर्नु पर्थ्यो, त्यो संवादको ढोका खुलेको छैन। सडक संवाद गर्न चाहन्छ।
तपाईँको भनाइबाट यो स्पष्ट हुँदैछ कि तपाईँ गणतन्त्रप्रति अझै आशावादी हुनुहुन्छ र जनतालाई यही भन्न चाहनुहुन्छ हो?
गणतन्त्रप्रति म आशावादी होइन। गणतन्त्र एउटा वस्त्र हो, यसलाई सजिलै फेर्न सकिन्छ। यो च्याती हो,
भनेको गणतन्त्र अब फेर्नै पर्ने अवस्था आएको हो।
यो वस्त्र हो, यसलाई फेर्नुपर्छ, यसले लाज ढाकेन।
यो गणतन्त्रको वस्त्रले लाज ढाकेन भन्दै हुनुहुन्छ, त्यसो भए गणतन्त्रको विकल्प के त?
गणतन्त्रको विकल्प के भनेर सोध्दै गर्ने मित्रलाई म के उत्तर दिन चाहन्छु भने एउटा यस्तो व्यवस्थाको परिकल्पना गर्नुपर्छ, अभिभावक सत्ता हुन्छ र परिवार चाहिँ तपाईँको अभिभावक सत्ता र परिवार जनता।
भएर चलाउने एउटा व्यवस्थाको परिकल्पना गर्नुपर्दछ। यहाँ सबैभन्दा ठुलो समस्या के छ भने नारीलाई 33% अधिकार तोक्ने त्यो बिचौलिया हो। यो बिचौलियाबाट हामीले जित हासिल गर्नुपर्छ। बिचौलिया के हो भनेर प्रश्न गर्नुभयो भने फ्रीमा लिएको श्वासबाट बाँकी रहेको जीवन सिङ्गो बिचौलियालाई बोकेर पुरा गर्नुपर्ने यो व्यवस्थाबाट बाहिर निस्किनुपर्छ।
तपाईँको जवाफमा स्पष्टता आएन। तपाईँले भन्नुभयो परिवार जनता हुन् र परिवारका मुख्य मान्छे
सत्ता अभिभावक, सरकार अभिभावक हुनु पर्यो।
सरकार अभिभावक हुनु पर्यो, त्यसो भए अहिलेको सरकार अभिभावक भएको छैन भन्ने यहाँको दाबी हो।
I love you KP Oli भन्ने र केपी ओली चोर भन्नेले प्रश्न गर्छ, यो परिवारभित्रको हो कि गैर परिवार हो? तपाईँले सोधेको प्रश्नको उत्तर त्यहीँनिर मिल्छ।
भनेको I love you KP बा भन्नेहरूको परिवारको मात्रै उहाँ चाहिँ प्रमुख हो भन्न खोज्नु भएको, आम नेपाली जनताको होइन।
उहाँ बन्न सक्नु भएन।
अब आज चाहिँ यहाँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर जेठ 15 गतेका दिन राजावादीहरू भनौँ अथवा राज संस्थावादीहरू प्रदर्शनमा उत्रिनु भएको छ। अब गणतन्त्र भन्दै हुनुहुन्छ तपाईँ, पुरानो भइसक्यो, त्यसो भए राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर जसरी जनताहरू प्रदर्शित भएका छन्, यो नै अबको विकल्प हो। अब राज संस्था पुनर्स्थापना हुन सम्भव देख्नुहुन्छ?
यो सम्भव छ, संसारमा असम्भव भन्ने चिज केही पनि छैन। राज संस्थालाई यदि हामीले स्वीकार्न सकेनौँ भने यो देशको अस्तित्व र पहिचानमाथि पनि प्रश्न छ। र विश्व परिवेशको राजनीतिमा हामी हेर्न सक्छौँ अस्तित्व र पहिचानको विषयमा, चाहे युक्रेन रसियाको वारलाई हेर्न सक्नुहुन्छ र नेपाली जनताको यो उठबसलाई हेर्न सक्नुहुन्छ। यो पहिचानको अघिल्तिर उभिएको छ र हरेक नेपालीले बुझ्नुपर्छ र इतिहासको पनि आफ्नै पहिचान र परिचय छ।
अब
त्यसका लागि राज संस्था अपरिहार्य स्वीकारको विषय हो।
तपाईँ भन्दै हुनुहुन्छ राज संस्था अपरिहार्य छ, तर हेर्नुहोस् जनताहरू अहिले तपाईँ गर्न सक्नुहुन्छ, कति उपस्थित हुनुभएको छ? आज यतिखेर लगभग 1:30 बजिसकेको अवस्था छ।
मैले जागरण अन्डर 40 को पनि हेरेँ। जागरण भनेर जागरण गर्न आउने मान्छेलाई जागरण केही थाहा नभएको जस्तो मैले थाहा पाएँ। एउटा लिडरले सम्पूर्ण कुराको जागरण गर्न सक्छ, नेपाली जनतालाई नयाँ भविष्य र नयाँ गन्तव्य देखाएर अगाडि लिएर जान सक्छ। त्यो लिडरसिपको कमी कमजोरी नै अहिलेको अवस्था पनि हो।
राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा जनताहरू त थोरै मात्र देखियो नि त।
यो स्वीकार गर्ने विषय हो। यो पुनर्स्थापना भन्ने विषयले र कसैका बाबुबाजेले खडा गरेको राज संस्था होइन। यसलाई चाहिँ पुनर्स्थापना गर्ने र चाहेको बेलामा बिदा गर्ने। हामीले जिम्दै भेटेका छौँ, राजा प्रजा मिलेर विश्वको एक नम्बरको देश बनाउन कसैले पनि रोक्दैन यदि हामीले सडक संवादलाई अगाडि सार्यौँ भने। हामीले सडक संवादलाई अगाडि नसारेर एकले अर्कालाई विरोध गरेर समयलाई लगार्ने र भूतका कुराहरू गर्ने, वर्तमानमा जुन्ने र भविष्यमा पछुताउने हो भने भन्नु केही पनि छैन। अहिलेसम्मको अवस्था यही नै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिन 11 बजेदेखि 2 बजेसम्म एमाले कार्यकर्ताको निगरानीमा नियन्त्रणमा हुनुपर्छ हुन्छ भन्दै गर्दाखेरि तपाईँले अहिले के महसुस गरिराख्नु भएको छ? के आज उपत्यका एमालेका कार्यकर्ताद्वारा नियन्त्रित छ अथवा राप्रपा जसले आज राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर मागेर प्रदर्शन गरिरहेको छ?
यो दुइटैद्वारा अनियन्त्रित छ, यो दुइटैद्वारा अनियन्त्रित छ।
दुवै कसैको नियन्त्रणमा
यो केपी बाको पनि नियन्त्रण देखेको छैन र हामीले गर्नुपर्छ भनेको पनि नियन्त्रण देख्न सकेका, दुइटै अनियन्त्रित छन्। यिनीहरू दिशाविहीन छन्।
भनेको दुइटैको दिशा ठिक छैन
नेपाली जनताको भविष्य र गन्तव्य त चिन्तित देखिँदैनन्।
भनेको कतिपयले आजको प्रदर्शनमा पनि गत चैत्र 15 गतेकै जस्तो कतै झडप त हुने होइन, अशान्ति त आउने होइन भनेर आकलन गरेका थिए।
यो झडप चाहिँ गर्न मिल्दैन।
तपाईँ कसरी अनुमान गर्दै हुनुहुन्छ?
यो गणेशमानले भनेका भेडा हुन् भने जुन्न सक्छन्, तर चेतनाका मानव हुन् भने यिनीहरूले हात मिलाएर नि सडक संवाद गरेर अगाडि बढ्न सक्छन्।
अहिलेसम्म त शान्तिपूर्ण छ। जनतालाई
देश चाहिँ छोड त किन भन्नु, काम बिगारेको मात्रै हो होइन। अब उहाँप्रति जनताको किन वितृष्णा भयो भन्दा उहाँ नातावाद कृपावादमा जानुभयो। उहाँले चाहिँ नि राष्ट्रप्रतिको कति पनि चिन्ता गर्नु भएन। त्यसले गर्दाखेरि उहाँलाई सबैले देश छोड, केपी चोर देश छोड भन्ने चाहिँ शब्द आएको हो। चित्त चाहिँ नदुखाउनु हुँदैन। राष्ट्र प्रमुखलाई सबैले माया गर्थे, तर उहाँप्रति जनताको किन वितृष्णा आयो भन्दा उहाँको व्यवहारले जनताप्रतिको उहाँलाई चेतना कहिले पनि जनतापछि चिन्ता भएन उहाँलाई, र उहाँले यो गणतन्त्र भन्ने कुरा सुधार्नु सक्नु भएन, थेक्नु सक्नु भएन, अड्याउनु सक्नु भएन, पढाउनु सक्नु भएन, उहाँले संरक्षण गर्नु सक्नु भएन। यसले गर्दा सबै जनताको मनमा केपी ओली भन्ने वितृष्णा पैदा भयो र उहाँलाई केपी चोर देश चोर भनियो। तर अब हामी केपी चोर देश चोर भन्दैनौँ, उहाँ देशमै बस्नुपर्छ, उहाँ हाम्रो राष्ट्र प्रमुख हो। तर उहाँको व्यवहारले गर्दाखेरि यो भनाइ पाउनुभयो र भन्नेलाई अब हामी उहाँप्रति उहाँले राष्ट्र राष्ट्रियता, राष्ट्रिय एकताप्रति ध्यान दिनु भएन। किन आज देशका कर्मचारीको हालत हेर्नुहोस् त, सुरक्षा फौजको हालत हेर्नुहोस् त। हामी सुरक्षा फौजबाट आएको, आज सुरक्षा फौजलाई उहाँबाट सुरक्षा फौजप्रति उहाँको केही चिन्ता छैन। उहाँको घरको एउटा ढोकामा बसेको पालेको रूपमा हेर्छ। राष्ट्र सुरक्षा फौज भनेको त उहाँले आज उहाँहरूले सलाम गर्छ र उहाँले सलाम खानुहुन्छ। राष्ट्र सुरक्षा फौजले सलाम गर्ने होइन भने उहाँले के खानुहुन्छ?
यस्ता कौसाहरूलाई अन्त्य गर्नको राजतन्त्र ल्याएर गणतन्त्र हामी निवास आजबाट फाल्न आएको, हामीले
तपाईँहरू यो कुरो उठाउनु भयो,
त्यसो भए अब बोल्न पाउने अधिकारलाई हटाउनु पर्छ होइन?
बोल्न पाउने अधिकार सबैमा पाइन्छ।
बोल्न पाइन्छ, चर्कै बोल्न पाएको,
एउटा सुझाव केपी ओलीलाई,
राम्रो कुरा
बोल्न पाएको।
एउटा सुझाव केपी ओलीलाई, केपी ओलीले 2 बजेदेखि 11 बजेदेखि 2 बजेसम्म यहाँ धमासा गराउने भनेछ। तेरो बाको वृत्त होइन, हाम्रो दिन हो, तेरो रात। अब बुझिस्, तेरो दिन हाम्रो रात।